यो के नै ठुलो हो र होइन, मात्रै अलिकति भेटघाट हुँदाखेरि पनि एउटा मनको अलिकति सन्तोक, तपाईँ हामीमा चाहिँ दुःख सुख सेयर हुन्छ भन्ने हिसाबले चाहिँ यो 2 नम्बर वडामा तिहार अगाडि नै आउने भन्ने कुरा थियो।
तपाईँहरूको पीडामा मलम लाउँदा अझै पनि मलाई शीतलता मिल्छ कि भनेर म आफ्नो पीडालाई पनि थाती राखेर म आज यहाँ आइपुगेको छु।
8 जनाको मृत्यु भएको र ती मृतक व्यक्तिहरूको चाहिँ 6 जनाको लास हामीले चाहिँ खोज तलास क्रममा भेटेको छ भने अझै 2 जना बेपत्ता रहेको छ र 1 जना गम्भीर घाइते भएर धुलखेल अस्पतालमा अझै पनि उपचाररत रहनु भएको छ।
देशको विभिन्न जिल्ला, अब सायद नेपाल बाँकी छैन होला, अब जिल्ला थप्नुपर्छ, अब अर्को जिल्लामा जानु नेपाल भन्ने बेला आइसक्यो।
घर कहाँ भन्दैन नेपाल, अब।
म चाहिँ यसरी नै जहाँ दुःख हुन्छ, जहाँ पीडा हुन्छ त्यसमा थोरै भए पनि मलम लगाउँ भन्ने तरिकाले म हिँडिरहेको हुन्छु। म अहिले पनि एकदमै धेरै बिरामी थिएँ, म नसके नसके पनि आज तपाईँहरू बिच मेरो त्यो पीडा भन्दा पनि तपाईँहरूको पीडामा मलम लाउँदा अझै पनि मलाई शीतलता मिल्छ कि भनेर म आफ्नो पीडालाई पनि थाती राखेर म आज यहाँ आइपुगेको छु। मैले अघि नै भनिसकेँ, हामीले राहत मात्रै बाँड्नु हाम्रो ठुलो कुरा काम होइन। हाम्रो चाहिँ एउटा हामी आउँदाखेरि कोसेली, दाइले त मलाई चेली भन्नुहुन्छ र माइतीमा म सानो कोसेली मात्रै बोकेर आएको हो। भोलिको दिनमा हामीले यहाँ अघि हामी भनिहाल्यौँ, अहिले हाम्रो चाहिँ युनिसेफसँग हाम्रो राम्रै काम हुँदैछ। त्यसमा तिमाल पनि परेको छ है, तिमाल पनि परेको छ। त्यसमा चाहिँ हजुरहरूले के के आवश्यकता हुन्छ, खानेपानीहरू, टोयलेटहरू होइन, अनि हामी कृषिमा पनि काम गर्छौँ। हाम्रो के छ भनेदेखि हाम्रो संस्थाको चाहिँ मेन पहिला हामी के जब विपद हुन्छ अनि मात्रै हामी त्यो ठाउँमा पुग्छौँ, विपदमा हामी कुनै पनि जिल्लामा पुग्दैनौँ। त्यो अनि फर्स्ट विपद भएपछि हामी चाहिँ पहिला हामी चाहिँ जीवन बचाउने काम गर्छौँ, हामी रेस्क्युमा काम गर्छौँ। अनि त्यो रेस्क्युमा काम गर्दै गर्दाखेरि फेरि हामी रिलिफमा काम गर्छौँ। रिलिफहरू जुन हाम्रो यो खाद्यान्नहरू छ, हाइजिन किटहरू छ, तत्कालको लागि चाहिँ के सहयोग हुन्छ हामी रिलिफमा काम गर्छौँ। त्यो काम सकिएपछि हाम्रो के भएको हुन्छ, हाम्रो घर भत्केको हुन्छ, स्कुल भत्किया हुन्छ, हेल्थ पोस्ट भत्किया हुन्छ, हस्पिटल भत्किया हुन्छ, हामी पुनर्निर्माण फेरि हामी काम गर्छौँ। अनि त्यो पनि सकेपछि हामी के गर्छौँ, अब सबै काम त सकियो, अनि फेरि हामीले के गर्नु पर्यो, हामीले फेरि खानु पऱ्यो। खाँदाखेरि हामी के कृषि, अब हाम्रो त खेतबारी त बाँझै हुन्छ भनेपछि हामीले चाहिँ त्यसमा हामीले चाहिँ औजारसहित, कृषि औजारसहित बिउ बिजन दिएर हामी तालिम पनि दिएर अनि बल्ल हामी चाहिँ त्यहाँबाट हामी फेज आउट हुन्छौँ। अब भोलि यहाँ पनि अब हामी आज आइपुगेका छौँ, थाहा छैन भोलि हामीले अरू काम निरन्तर गर्न सक्छौँ सक्दैनौँ हामीलाई थाहा छैन। दाइ यहाँ हुनुहुन्छ, दाइ लाउन बहिनी भन्नु सधैँ मलाई कराउनुहुन्छ, दाइ हामीसँग निरन्तर जोडिराख्नु भएको हुन्छ। भोलि जस्तो कुनै संस्थाबाट हामीले के गऱ्यौँ भयो भने 2 नम्बर वडा हामीले फर्स्ट पनि छानेका थियौँ होइन, फर्स्टदेखि नै हाम्रो नजरमा परेको वडा हो 2 नम्बर। भोलि केही न केही अझ अरू ठुलै कार्यक्रमहरू लिएर आउन सकिन्छ होला भन्ने आशा गर्दछु। अहिले यो जुन 10, 11, 12 गते अविरल वर्षाका कारण जुन यो क्षति भएको छ यो चाहिँ देशव्यापी रूपमै र धेरै क्षति हाम्रो काभ्रे पलाञ्चोक, ललितपुर र काठमाडौँमा एकदमै धेरै क्षति भएको कारण चाहिँ आज हामी यो दसैँदेखि हामी एकदमै निरन्तर यो राहत कार्यक्रममा छौँ। आज पनि हामी यहाँ आइपुगेका छौँ। हामीले यहाँ रोसीको पनि विभिन्न ठाउँमा र हामीले पनौतीमा पनि राहतको कार्यक्रम सकाइसकेका छौँ। हाम्रो चाहिँ नि राहत मात्रै बाँड्ने कार्यक्रम नभइकन हामीले विभिन्न ठाउँमा चाहिँ नि हामीले खानेपानीको ट्याङ्कीहरू बनाउनुदेखि लिएर हामीले टिएलसी बनाउनुदेखि लिएर सम्पूर्ण काममा हाम्रो टिमहरू लागिरहेछौँ। र यहाँ पनि हामीले आज यो राहत मात्रै बाँड्ने नभइकन यहाँ आइसकेपछि यहाँको समस्याहरू देखेर भोलि हामीले यहाँ के निर्माणको कार्यक्रम गर्नुपर्छ त्यो पनि हामीले सोचिरहेका छौँ।
भोलि घर बनाउनु पर्यो भने त्यसको लागि पनि पहल गर्नु।
हामीले यस्तो छ, अब सरकारले गृह मन्त्रालयले हामीलाई तोकेको जिल्ला चाहिँ नि काभ्रे र ललितपुर हो। हामीले चाहिँ ललितपुरमा पाएको छौँ। ललितपुरको पनि कन्जुसम भन्ने हामीले पालिकामा चाहिँ अहिले हाम्रो त टिएलसी पनि बन्दैछ, घर पनि 160वटा हाम्रो घर त्यहाँ बन्दैछ, भोलिबाट सुरु हुँदैछ। त्यहाँ चाहिँ हामी 4वटा टिएलसी बनाउँदैछौँ र 8वटा ठुलो, ठुलो खानेपानीको रिजर्भ ट्याङ्कीहरू हामी निर्माण गर्दैछौँ भोलिबाट त्यहाँ चाहिँ नि। यहाँ हामीसँग चाहिँ नि 50वटा परिवारलाई पुग्ने खाद्यान्न, ब्ल्याङ्केट, हाइजिन किटहरू छ है। यो चाहिँ एउटामा संस्था नदिकन तिनवटा संस्थाको हामीले संयुक्त रूपमा जम्मा गरेर ल्याएका छौँ। किन चाहिँ थोरै थोरै बजेटहरू भएको बेला हामी सबैलाई एकैचोटि ठाउँ ठाउँ जाँदाखेरि हामीलाई गाह्रो भएको, यहाँ चाहिँ एकदम आवश्यक पनि भएको। अनि दाइ र हाम्रो अविरल सरको एकदमै हाम्रो अनुरोधलाई स्वीकारेर हामी विभिन्न ठाउँमा यो छर्नुभन्दा एकै ठाउँमा दिन पाएदेखि राम्रो। यहाँ चाहिँ 8जना पनि एउटै घरमा 8जनाको पनि जुन मृत्यु भएको भने हामीले कुरा सुनेपछि हामी यहीँ गर्नुपर्छ, हामी यहाँ आएका छौँ। म के क्लियर गर्न चाहन्छु भने अहिले यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो एउटा संस्था चाहिँ जम्मा 24 जनालाई राहत पठाउनु भएको छ होइन। त्यो प्लस अनि अब यो हामी चाहिँ के गर्छौँ भने हामी अहिले नआत्तिकन है, जति पनि हामी यहाँ सामान लिन आएका छौँ, हामी नआत्तिकन हामी एउटा फोटो खिच्छौँ पहिला, हामी 4 जना 5 जना हातबाट फोटो खिच्छौँ, हामी सबैजना यहीँ बस्छौँ। त्यो सामान चाहिँ नलगाइदिनु होला हजुरहरूले। फेरि हामी ब्यानर अर्को ब्यानर हाल्छौँ है। फेरि तपाईँ के सोच्नु होला, ए कति सस्ता पैसा लिएर हाम्रो चाहिँ सामान चाहिँ थोरै दियो, ब्याज चाहिँ 3-3 हजार राख्यो भने हजुर भन्नु होला, त्यो होइन। हामीले थोरै पैसा दिनुभएको थियो। जस्तो यो फ्यामिली फाउन्डेसन भनेको उहाँहरूले आफ्नो परिवारबाट दिनुभएको थोरै पैसाहरू हो होइन। हामीले कनिका साथ छोड्नुभन्दा एकै ठाउँमा लैजाउँ भनेर लिएर आएको हो। भोलि संस्थाले एकदम भिसिएले ब्यानर 3-3वटा ब्यानर राख्यो, राहत बाँड्यो, फोटो खिच्नु नभनिदिनु होला हजुर। म चाहिँ त्यही क्लियर गर्न खोजेको अहिले है। मैले
चाहिँ यो बाढी पीडितहरूको लागि केही थोरै मलम होस् भन्ने हिसाबले हामीले एउटा यो वितरण राख्यौँ। यो वितरण प्रणालीका प्रमुख व्यक्तित्व, प्रमुख अतिथि माननीय सूर्यमान दोङज्यू, यस VCN volunteers corps of Nepal भन्ने एउटा संस्था छ। यसै संस्थाको चाहिँ भाइस प्रेसिडेन्ट एकदमै समाजसेवी, वरिष्ठ समाजसेवी राधा मताङ्गी म्याम हुनुहुन्छ। यसै गरी अभिलाषजी, कल्पनाजी, अनिसजी, डिबी, विजय, एक्का लगायतका अझ यो अब हामीले धेरै ठाउँमा खानी खोलामा, अनि त्यस पछाडि बेथान चोकमा, पनौतीमा, रोसीमा लगायतका धेरै ठाउँमा, काभ्रे जिल्लाको मात्र भने यता चाहिँ तपाईँको ललितपुरको कन्जेसोमतिर भयो, यता सर्लाहीतिर भयो, उदयपुरतिर भयो, यता उखलढुङ्गातिर भयो, सबै ठाउँतिर हाम्रो यो भोलन्टियर्स कर्प्स अफ नेपालले सर्भिसहरू दिइराखेको, सेवाहरू गरिराखेको, राहत वितरण रिलिफदेखि लिएर कृषिदेखि लिएर तपाईँको चाहिँ निर्माणदेखि लिएर पुनर्निर्माणदेखि लिएर सबैमा गरिराखेको। उसमा चाहिँ अब हाम्रो यो तेमाल वडा नम्बर 2 मा चाहिँ यहाँ आइपुग्दाखेरि यहाँ पनि 8 जना चाहिँ क्षति हुनुभयो होइन, मानवीय क्षति नै 8 जना हुनुभयो। सुन्दैखेरि पनि एकदमै कस्तो कहाली लाग्दो, कस्तो दुःख लाग्दो होइन यो। अनि हामीले सुरुदेखि नै हामी यो वडा नम्बर 2 मा चाहिँ आउँछौँ, यो वडा नम्बर 2 मा चाहिँ तपाईँहरूसँग भेटघाट गर्छौँ। यो के नै ठुलो हो र होइन, मात्रै अलिकति भेटघाट हुँदाखेरि पनि एउटा मनको अलिकति सन्तोक, तपाईँ हामीमा चाहिँ दुःख सुख सेयर हुन्छ भन्ने हिसाबले चाहिँ यो 2 नम्बर वडामा तिहार अगाडि नै आउने भन्ने कुरा थियो। तिहार अगाडि अब समय त्यस्तै पनि भयो अनि तिहार पनि आयो, सबै गर्दाखेरि चाहिँ अब तिहार सकेपछि गरौँला भनेपछि अनि हाम्रो वडाध्यक्ष नेता देवराज तामाङजीसँग चाहिँ निरन्तर सम्पर्कमा भइरहेको थियो। हाम्रो माननीय सूर्यमान दोङ, राधा मताङ्गी हामीहरू चाहिँ यहाँ सम्पर्क गरिराख्ने। अनि फेरि अहिले चाहिँ यहाँ आइपुग्दाखेरि के भयो भने हामी भेट्नको लागि मात्रै भयो, तर यहाँको अवस्था बुझ्यौँ नि। अघि वडाध्यक्षले भन्नुभयो 20औँ वर्ष चाहिँ त्यो खेतमा चाहिँ अन्न उब्जाउन अब हामीलाई गाह्रो हुन्छ, त्यो विविध कुराहरू पनि छ। अहिले हामी यहाँ आउँदाखेरि यहाँबाट चाहिँ अरू पनि अब कृषिमा हुनसक्छ, यहाँ केही उत्पादनमा हुनसक्छ, त्यो कुराहरूको लागि सहज पनि हुने भयो। तपाईँहरूबाट हामीले थाहा पाउनु भयो, यो भूगोलले पनि थाहा पाउने भयो। त्यसो हुँदाखेरि अब यो वितरण गर्न पाउँदा यति खाद्यान्न छ, ब्ल्याङ्केट छ, हाइजेनिक किट छ भनेको त्यो चाहिँ हात धुनेदेखि लिएर स्याम्पूदेखि लिएर साबुन ब्रसहरू छ, खाद्यान्नहरू अलिअलि छ। यसलाई चाहिँ तपाईँहरूले चाहिँ एकदमै अब हामीले ल्याएको एउटा उपहार स्वरूप चाहिँ राहत स्वरूप तपाईँहरूले चाहिँ ग्रहण गरिदिनु हुनेछ। यो वितरण गर्न पाउँदा अत्यन्तै धेरै खुसी छु। भिसियन नेपालको अध्यक्ष दीपक चापा।
2081 साल असोज महिनाको 10, 11 र 12 गतेको अविरल वर्षाको कारणले हाम्रो तेमाल गाउँपालिका वडा नम्बर 2 मा चाहिँ ठुलो धनजनको क्षति भएको छ। हाम्रो 2 नम्बर वडामा मात्रै एउटै परिवारको 8 जनाको मृत्यु भएको र ती मृतक व्यक्तिहरूको चाहिँ 6 जनाको लास हामीले चाहिँ खोज तलास क्रममा भेटेको छ भने अझै 2 जना बेपत्ता रहेको छ र 1 जना गम्भीर घाइते भएर धुलखेल अस्पतालमा अझै पनि उपचाररत रहनु भएको छ। र त्यसै गरेर हाम्रो ती 8 जना परिवारको मात्रै 25 रोपनीभन्दा बढी जग्गा पहिरोले बगाएर छेदविच्छेद भएको छ। मलाई लाग्छ त्यो घर परिवारले अझै 20औँ वर्षसम्म चाहिँ खेती गर्न सकिँदैन। र त्यस्तै गरेर 2 नम्बर वडामा 35वटा घरभन्दा बढी घरहरू चाहिँ पूर्ण रूपमा ध्वस्त भएको छ र त्यो घरहरू चाहिँ ध्वस्त भएको छ। त्यो कुनै घरमा चाहिँ लत्ता कपडा, अन्न पानी, गाईबस्तु, बाख्रा, कुखुरा समेत पुरिएको अवस्था छ। र त्यस्तै गरेर गोठहरू पनि चाहिँ पहिरोले बगाएको छ र अन्य घरहरू चाहिँ लगभग 100 भन्दा बढी घरहरू चाहिँ आंशिक रूपमा क्षति भएको छ, चर्केको छ, फुटेको छ, बस्न योग्य भएको छैन। र त्यसरी नै चाहिँ यो पहिरोले चाहिँ हाम्रो 2 नम्बर वडालाई चाहिँ क्षति पुर्याएको छ। र त्यति मात्र नभएर हाम्रो 2 नम्बर वडामा चाहिँ खेतीयोग्य जमिनहरू लगभग 500 रोपनीभन्दा बढी खेतीयोग्य जमिनहरू चाहिँ ध्वस्त भएको छ र खेतहरू बगाएको छ, बारीहरू बगाएको छ, अन्य पाखाहरू पनि बगाएको छ। र यो ठाउँमा चाहिँ हामीले हाम्रो 2 नम्बर वडाले चाहिँ 4-5वटा गाउँलाई चाहिँ हामीले जोखिम बस्ती भनेर नामाकरण गरेको छ। यो तिलखुरिया, सानो घर, डडेन पाखा, लौखानी, लप्से अनि यता लामा गाउँको माझी डाँडा लगायतका टोलाहरू चाहिँ जोखिम बस्ती भनेर चाहिँ हामीले चाहिँ घोषणा गरिरहेको छ। र यो बस्तीहरू चाहिँ लगभग लगभग बस्न योग्य हुँदैन भन्ने कुरा चाहिँ हाम्रो वडा कार्य समिति र यहाँका समाजसेवी बुद्धिजीवीहरूले चाहिँ महसुस गरिसकेको छ। र यो 2 नम्बर वडामा चाहिँ सडकहरू चाहिँ पूर्ण रूपमा पहिरोले चाहिँ बगाएको छ र हाम्रो वडा कार्य समितिले चाहिँ भर्खरै 3टा रोड चाहिँ खोल्न सफल भएको छ र अन्य रोडहरू पनि खोल्नलाई चाहिँ अगाडि बढिरहेको छ। हाम्रो अहिले 3वटा डोजर चलिरहेको छ। 1.5 महिना भयो, 1.5 महिना 3वटा डोजर चल्दाखेरि लगभग 3टा मात्र रोड हामीले सञ्चालनमा ल्याउन सकेको छ र अन्य सडकहरू पनि अगाडि बढिरहेको छ। हाम्रो यो वडामा चाहिँ राहत चाहिँ आजसम्म 8वटा संस्थाहरूले चाहिँ राहत ल्याइसक्नु भएको छ। हाम्रो तेमाल गाउँपालिकाले पनि 70 घर परिवारलाई चाहिँ राहत वितरण गरेको छ। कान्छीमाई फाउन्डेसनले 71 घर परिवारलाई अनि एउटा बुद्ध धर्म अन्तर्गतको संस्थाले 81 घर परिवार, त्यस्तै गरेर लामा गुरु अर्को संस्थाले 30 घर परिवार र यो विश्व खाद्य सङ्घले पनि गरेको छ। र हाम्रो अन्तर्राष्ट्रिय तामाङ समाजले 64 घर परिवारले चाहिँ क्यास 3500 दरले पनि चाहिँ राहत रकम वितरण गरिसकेको छ। र फेरि यो विश्व खाद्य सङ्गठनले चाहिँ फेरि पनि यो छुटेकाहरूलाई पनि दिने भन्ने कुराकानी छ। आज हाम्रो यो जुन बिसिएन नेपालले गर्नुभएको छ गरेर लगभग 7-8वटा संस्थाहरूले चाहिँ राहत वितरण कार्यक्रम सम्पन्न भएको छ। यो पीडितहरूको तथ्याङ्क सङ्कलन भइसक्यो र हामीले पालिकामा पेस गरिसकेको छ। अब पुनर्निर्माणमा जानुपर्छ। अब लगभग लगभग राहतमा खाद्यान्न, लत्ता कपडाहरू चाहिँ पूर्ण रूपमा क्षति भएको र आंशिक रूपमा क्षति भएका पीडितहरूको चाहिँ घरमा पुगिसकेको छ। र मृतक परिवारलाई चाहिँ हाम्रो यो तिलखोरे युवा समाजको पहलमा चाहिँ घर बनाउने र जग्गा बनाउने भन्ने पनि चाहिँ उहाँले पहल कदम लिनुभएको छ। सायद मलाई लाग्छ 1-1.5 महिनाभित्रमा चाहिँ तिलखोरे युवा समाजले मृतक परिवार कमल माइलाको साइलाको परिवारलाई चाहिँ घर बनाइसक्छ र अन्य पूर्ण रूपमा क्षति भएकोहरूले चाहिँ सरकारले पनि हेर्दैछ, त्यस्तै छ। र अर्को कुरा मृतक परिवारलाई चाहिँ सिडिओ कार्यालय, विभिन्न सङ्घ संस्था, हाम्रो तिलखोरे युवा समाजले चाहिँ सङ्कलन गरेको पैसा र अन्य सङ्घ सङ्गठनहरूले पनि चाहिँ मृतक परिवारलाई चाहिँ क्यास रकमहरू चाहिँ आएको छ।